माननीय सरल सहयात्री पौडेल, समय 14 मिनेट।
सभामुख महोदय, सकारात्मक कर्म गर्ने र उज्यालोतिर यात्रा गर्नेहरूको हरेक दिन आज र अहिलेबाट सुरु हुन्छ। जसलाई अगाडि हिँड्नु छैन, नयाँ केही गर्नु पनि छैन, आफ्ना सबै कर्तुतहरूलाई प्रतिरक्षा गर्नुपर्नेछ, उनीहरूको हरेक दिन हिजो, अस्ति, झनअस्ति, अझै पोहोर र परारबाट सुरु हुन्छ। उनीहरूलाई आज र अहिले आइपुग्नै वर्षौँ लाग्छ। यदि नेतृत्व यस्तो पर्यो भने देश र समाजले कहिल्यै गति लिँदैन। आज हाम्रो देश र प्रदेशका नेतृत्वहरूको अवस्था म यस्तै देख्छु। हरेक सरकारसँग आफ्नो प्रतिरक्षा गर्ने असली हतियार भनेको अघिल्लो सरकारले पनि कौन सा गतिलो काम गरेर भन्नु नै हो। गति नसुध्रे पनि मति सुधारे हुन्थ्यो भन्ने सबै खाले सरकारहरूसँग मेरो कामना छ। बजेट अघि आर्थिक मामिला मन्त्रीको फाइफुर्ती देख्दा मलाई चाहिँ लागेको थियो, जे भए पनि 2062-63 ताका गणतन्त्र ल्याउन कागजको सिरपेच कुकुरलाई लगाएर खेद्ने हिम्मत गरेका व्यक्तिबाट केही नयाँ चाहिँ आउने नै देखियो। तर आउन त आइन लक्ष्मी टन्न भाङ खाएर आइन् भने जस्तो भयो। बजेटको पोको बोकेर कर्मचारी लछार पछार पार्दै प्रदेश सभामा आइपुग्न रातिको 9 बज्यो। वक्तव्य पढ्न थालेपछि मलाई चर्चित मुसाको कथा याद आयो। परिवारका सबै मुसाले जेना तेना जम्मा गरेको अनाज देखेपछि मुसाको मालिकलाई आफू धनी र शक्तिशाली भए जस्तो लागेछ। अब मेरो छोरीको विवाह सबैभन्दा शक्तिशालीसँग गर्नेछु भन्ठानेर सूर्य कहाँ पुगेछ र भनेछ, यो संसारमा तपाईँ नै सर्वशक्तिमान हुनुहुन्छ र त्यसपछिको दोस्रो शक्तिशाली चाहिँ मै हुँ, यसकारण मेरो छोरीसँग विवाह गर्नुहोस्। सूर्यले भनेछ, म कहाँ त्यस्तो शक्तिमान छु र, मभन्दा शक्तिशाली त बादल हो, उसले मलाई नै छेकिदिन सक्छ। त्यसपछि ऊ बादल कहाँ गएर भनेछ, वास्तवमा तपाईँ नै शक्तिशाली हुनुहुँदो रहेछ, त्यसपछिको शक्तिशाली चाहिँ मै हुँ, यसकारण मेरो छोरीसँग विवाह गर्नुहोस्। बादलले मुस्कुराउँदै भनेछ, म के शक्तिशाली हुनु, मेरो गतिलाई छेकिदिने त पहाड छ। मुसो पहाडतिर लागेछ, उही कुरा दोहोऱ्याएछ। पहाडले विचार गरेर भनेछ, म के शक्तिशाली हुनु मुसाजी, पहाडलाई पनि पलै पल पार्न सक्ने त तपाईँ मुसाहरू नै हुनुहुन्छ, यसकारण सबैभन्दा शक्तिशाली त वास्तवमा मुसा नै हो। यसपछि मुसालाई लागेछ, हात्तेरिका म पनि के भएको, यति शक्तिशाली मुसा हुँदाहुँदै कता कता भौतारेर भन्दै अन्तिममा मुसासँगै विवाह गरिदिएछ। सभामुख महोदय, अहिले प्रदेशको बजेटमा मुसाहरूको रजाइ छ। पहाड रूपी प्रदेश सरकारको आधार धुजा धुजा हुने गरी प्वालै प्वाल परेको छ। कुन दुलोबाट कुन मुसौले बजेट चोरिरहेको छ वा बेचिरहेको छ, अब चाहिँ मालिक मुसाहरूलाई पनि पत्ता हुन छाडेको छ। मुख्यमन्त्रीज्यूले नीति कार्यक्रम प्रस्तुत गर्दै गर्दा भन्नुभएको थियो, यसपालिको बजेटमा चिन्ता नगर्नुहोस्, हामी ट्याक्क लाएर ठ्याक्क बनाएर सर्लकै पार्छौँ। बजेट आएपछि पो थाहा पाएँ के रहेछ यो ट्याक्क लाएर ठ्याक्क बनाएर सर्लकै पार्छौँ भनेको कुरा त यस्तो पो रहेछ। म तामाङको छोरो झुटो बोल्दिनँ भन्नुहुँदो रहेछ, हो रहेछ। तपाईँ झुटो बोल्दिनँ भन्दै यसो गर्नुहुन्छ। अर्को एकजना तामाङ सङ्घीय सांसद भीमफेदीमा राणाहरूले भात खान समेत नदिएर बाँसको खटमा गाडी बोकाएको इतिहासलाई गौरव गर्नुहुन्छ। सभामुख महोदय, मेरो सुझाव छ, एकजना व्यक्तिले सिङ्गो समुदायको प्रतिनिधित्व गरेर आगामी दिनमा यसरी समुदायकै इज्जत जाने गरी झुटो र लाजमर्दो कुरा गर्न चाहिँ बन्द गरौँ। तामाङ जातिमा तपाईँहरूभन्दा धेरै नै अब्बल र क्षमतावान कुलमानहरू सङ्घर्ष गरिरहेकै छन्। बजेट आएपछि सबै मिडिया अनौपचारिक तर आधिकारिक स्रोत र केही बजेटका तथ्यहरूले भन्यो, बजेटमा पहिला पहिला बिचौलिया पनि हाबी हुन्थ्यो, अहिले चाहिँ डाइरेक्ट किनबेच भयो। यसपालि हेटौँडाका कफी सप र होटलहरूलाई अनौपचारिक रूपमा सोध्नुहोस्, त्यो प्रश्न थाहा हुन्छ। यो प्रतिपक्षको केवल आरोप होइन, तपाईँ इमान्दार र केही गर्नुपर्छ भन्ठान्ने सरकारी दलका नेताहरूले आफ्नै पार्टीका इमान्दार कार्यकर्ता नेताहरूलाई सोध्नुहोस्, प्रश्न हुनेछ। सभामुख महोदय, म माग गर्न चाहन्छु प्रदेश सभाले यस विषयमा छानबिन समिति गठन गरेर प्रदेश सभाको गरिमा बचाउन जरुरी छ। वास्तवमा यतिसम्मको विकृति किन आउँछ? यस प्रश्नको उत्तर खोज्न हामीले यसको बिउ पत्ता लगाउनुपर्छ। बजेट नै बेचेर खाने सोच भएका समेतलाई राहत हुने मेरो एउटा निष्कर्ष छ। दोष तपाईँको मात्र पनि होइन रहेछ भन्ने म निष्कर्षमा पुगेँ। दोष त तपाईँहरूलाई चुनाव लड्दा टिकट नै बेच्नेहरू पो रहेछन् कि जस्तो लाग्न थाल्यो मलाई। यसकारण म फेरि यस प्रदेश सभामा दोहोऱ्याउन चाहन्छु, सांसदहरू पूर्ण समानुपातिक प्रणालीमा निर्वाचित हुने, प्रत्यक्ष कार्यकारी सरकार प्रमुख र संसद बाहेकबाट मन्त्रीको नियुक्ति गरेर संसदले अनुमोदन गर्ने व्यवस्थाको दबावका लागि प्रदेश सभाले साझा सङ्कल्प प्रस्ताव पास गरौँ। अब यसो नगर्ने हो भने हाम्रो व्यवस्थालाई इन्द्रको बाउ चन्द्र आए पनि योभन्दा राम्रो बनाउन चाहिँ सक्दैन। सभामुख महोदय, यो सरकारलाई सोध्नु पर्यो, कृषिको औद्योगिकरण भनेको के हो? सरकारले कृषि क्षेत्रको विकास किन भएको छैन भनेर त्यसको एउटा पनि जनमुखी तथ्यपरक रिसर्च पेपरमा काम गरेको देखिँदैन। के हो स्मार्ट कृषि फर्म भनेको? 6 करोडमा 4वटा कृषि फर्म बनाउने, वाह, ककसका लागि हालेको हो भनेर अहिले अनुमान लगाइदिन सकिन्छ त्यो 4वटा स्मार्ट कृषि फर्म। जीविकामुखी कृषिमा 1000 बिघा जमिनमा 5000 मानिसहरू काम गर्छन् र जीविका चलाउँछन्। औद्योगिक कृषिमा 1000 बिघा जमिनमा 100 मानिसले काम गर्छन् र बाँकीलाई मुनाफा सेयर गर्छन्। बाँकी मानिस उद्योगमा काम गर्छन्। त्यसका लागि तपाईँलाई लागेको होला कुनै दलाल पुँजी खर्लप्पै एक दिन आउँछ र विकास हुनेछ। यस्तो हुँदैन। तपाईँको सोचमा, कर्ममा र सहकार्यमा त्यो कुरा आउनु पर्थ्यो। अहिलेको सरकारले अन्यल भविष्यको असफल सपना देखाएर युवा कृषकलाई आत्महत्याको मार्गमा धकेलिरहेको छ। तपाईँकै तथ्याङ्क अनुसार 27,23,630 जना व्यक्ति अर्थात् 44.52% व्यक्ति कृषि पेसामा आबद्ध भएका छन्। सरकारलाई थाहा छ ती मानिसहरू को हुन्? उनीहरूमध्ये कतिजना व्यक्ति कृषिबाट चाहिँ सन्तुष्ट छन् र उनीहरूको प्रगतिको लागि तपाईँले छुट्याएको बजेटको हिस्सा कति हो? यसकारण तपाईँको बजेट जनसमुदायप्रति उत्तरदायी छैन, भए पनि लक्षित व्यक्तिमा पुगेको छैन। भाषाको मूल्य के हो यो सरकारलाई शून्य बोध छ। लासो फ्याफुला र जोजोलोपा भन्ने बित्तिकै भाषाको विकास हुन्छ? जमरकटेल थर भएका मुख्यमन्त्री हुँदा पास गरेको भाषा ऐनलाई तामाङ मुख्यमन्त्री हुँदा त्यही फ्याफुल्ला र जोजोलोपामा सीमित गरेर समय बितेको छ। संस्कृतिको मूल्य कसरी बढ्छ, त्यसले पर्यटनमा सकारात्मक प्रभाव पार्छ भन्ने बहस कहिले गर्नुभएको छ? तपाईँलाई पिज्जा र बर्गरको इतिहास थाहा छ? पक्कै थाहा छ। तर तपाईँलाई समयबजी, कोदोको ढिँडो, सिस्नुको तरकारी, सेल रोटी र ढकाने लगायत नेपाली विविध सांस्कृतिक खानालाई अन्तर्राष्ट्रिय स्तरको ब्रान्डिङ गरेर इन्कम हुन्छ भन्ने चाहिँ थाहा छैन। तपाईँलाई र्याप र पपको इतिहास थाहा छ? पक्कै थाहा छ। धिमे बाजा, पञ्चे बाजा, डम्फु र टुङ्नाहरूमा संसारलाई आकर्षित गर्ने सङ्गीतको धुन निकालेर देशलाई चिनाउन सकिन्छ भन्ने चाहिँ थाहा छैन। तपाईँलाई ब्ल्याक लेभल र रेड लेभलको इतिहास थाहा छ? पक्कै थाहा छ। तर नेपालको आइरक र ऐलालाई संसारको चर्चित ब्रान्ड बनाउन सकिन्छ भन्ने थाहा छैन। तपाईँलाई बुर्ज खलिफा र नायग्रा फल्स थाहा छ, तर गणेश, लाङटाङ, जुगल, गौरीशङ्कर, नुम्बुर हिमाल र लिखु, तामाकोशी, सुनकोशी, इन्द्रावती र बागमती नदी के हो त्यो चाहिँ थाहा छैन। तपाईँका बजेटले काहीँ कतै यी विषय छुएका होलान्, तर तपाईँलाई थाहा छैन ती बजेटले के काम किन गरिरहेको छ र अब के हुन्छ। यति मात्रै थाहा हुने सरकार प्रमुख अर्थमन्त्री आए प्रदेशको भाषा, संस्कृति, पर्यटनले अर्कै मार्ग समात्नेछ, आर्थिक विकासमा एक पाइला थपिनेछ। सभामुख महोदय, यो एक पालिका एक नमुना स्वास्थ्य केन्द्र बनाउने भनेको के रहेछ कोनि? रङ रोगनले चिटिक्क पारेको र फोटो खिच्दा राम्रो देखिने घर बनाएर नमुना स्वास्थ्य केन्द्र लेखेर बोर्ड टाँसिदिने हो रहेछ कि जस्तो मलाई अनुभूति हुँदैछ। हामीलाई बढीमा एक प्रदेश निर्वाचन क्षेत्र एक सुविधा सम्पन्न अस्पताल निर्माणको दिशामा हामी अगाडि बढ्न आवश्यक छ र स्वास्थ्य बिमाको उपयुक्त व्यवस्थापन गरी नागरिकलाई उपचार नपाएर मर्दिन भन्ने प्रत्याभूत दिन संविधानले प्रत्याभूत गरेको मौलिक हक मार्फत स्वास्थ्यमा समाजवादको बाटो अवलम्बन गर्न जरुरी हुन्थ्यो। हाम्रो शिक्षामा विकास भनेको सामुदायिक विद्यालयहरूको सृजनात्मक नेतृत्व अर्थात् पहिलो चरणमा प्रधान अध्यापकहरूको प्रशासनिक र शैक्षिक नेतृत्व विकासको प्रश्न हो। प्रधान अध्यापकलाई पाठ्यक्रमको शिक्षा मात्र होइन, बालबालिकाको अतिरिक्त क्षमता विकास, सर्वाङ्गीण विकासका लागि शिक्षकहरूको नियमित परिचालन कसरी गर्ने भन्ने विषयमा आत्मविश्वास बनाउनु पनि हो। हामीले पुनर्ताजगीको तालिम धेरै गर्यौं। प्रदेशलाई प्राप्त विद्यालय अधिकार क्षेत्रभित्र यही बजेटलाई व्यवस्थित शैक्षिक नेतृत्व विकासमा लगाउन सकेको भए राम्रो हुन्थ्यो। तर बजेट वक्तव्यले कपी पेस्टवाला अधिक भाषण ल्याएर आफ्नै नेतृत्व क्षमतामाथि प्रश्न चिन्ह खडा गरेको छ। 15,67,967 हजार घरधुरी मध्ये 14,67,930 मा खानेपानी पुगेको छ भन्ने तथ्याङ्क रहेछ। सरकारले जवाफ दिन सक्छ कि अहिले विनियोजन गरेको बजेट 1,20,037 घरका लागि मात्रै विनियोजन भएको छ? मलाई लाग्छ तपाईँको तथ्याङ्क र कार्य प्रणाली नै मिल्दैन। वित्तीय अनुशासन कायम गर्ने, आयोजना बैंक मार्फत आयोजना छनौट गर्ने र प्रदेशलाई डिजिटलाइजेसन प्रक्रियामा लगेर सुशासन कायम गर्ने भन्ने घोषणा सरकारले बाँड्ने मिठो सपना रहेछ। म उदाहरण दिन चाहन्छु। वास्तवमा केही मन्त्रालयहरूको मन्त्रीहरूलाई मन्त्रीका रूपमा झन्डा हल्लाएर हिँड्न वास्तवमा लाज लाग्नुपर्ने हो। जम्मा 25 करोडको बजेट दिएर मन्त्रालय कायम राख्नु र ती मन्त्रालय र मन्त्रीहरूको अपमान हो। तपाईँले प्रदेश सरकारको स्थायित्वको लागि दुईवटा ठुला पार्टी मिलेर सरकार बनाएको गफ दिनुहुन्छ। वास्तवमा तपाईँहरू जति लोभी र पदको भोकाहरू कोही पनि छैन भन्ने कुरा पुष्टि हुन्छ। यदि यसो हुँदैन थियो भने, सुशासनका लागि कार्य गरेको हुन्थ्यो भने यति सानो बजेट भएको प्रदेशको मन्त्रालय 14वटा बनाएर चाहिँ तपाईँहरू हिँड्नुहुन्न थियो, ठुलो दलको हैसियत राख्नुहुन्थ्यो। प्रदेश नीति योजना आयोगको गठन गरेर सेकेन्डरी तथ्याङ्क कलेक्सन गर्ने भन्दा बाहेक त्यसलाई अर्को कामै दिनुभएको छैन। उसले बनाएको रणनीति सरकार हेर्दैन। यस्तो अवस्थामा म पुनः जोड दिएर भन्न चाहन्छु, हरेक वर्ष कम्तीमा 70% पुँजीगत बजेट खर्च हुने शिक्षा, स्वास्थ्य, खेलकुद र पूर्वाधारको विशेष गरी मानव विकास सूचाङ्कमा प्रभाव पर्ने क्षेत्र समेटेर गुरु योजना निर्माण गरौँ। त्यो कुनै सरकारको मात्रै नहोस्, कुनै दलको मात्रै नहोस्, कुनै व्यक्तिको निहित स्वार्थ समेटेको मात्रै नहोस्। यसका लागि हरेक प्रदेश निर्वाचन क्षेत्रमा प्रदेश सांसदको नेतृत्वमा समग्र विकास रणनीतिक गुरु योजना निर्माणका लागि संरचना खडा गरौँ। सम्बन्धित स्थानीय तह र जिल्ला स्थित कार्यालयका प्रमुखहरूलाई त्यस संरचनाको हिस्सा बनाऊ। प्रदेश नीति तथा योजना आयोगको मूल मार्गदर्शनलाई ख्याल गरौँ। ती योजनाहरूलाई योजना बैङ्कमा राखेर निश्चित वर्षका लागि लक गरौँ। मेरो विचारमा यो हो योजना बैङ्क। म चुनौतीका साथ भन्न सक्छु, हरेक प्रदेशका सांसदहरूले यदि स्वार्थ नराखी सोच्ने हो भने कुनै पनि कर्मचारी, विज्ञ वा निकायले भन्दा धेरै छिटो आफ्नो क्षेत्रको विकासका मूलभूत विषय र क्षेत्र के हो एक ठाउँमै बसेर पनि 80% सही योजना निर्माण गर्न सक्ने क्षमता राख्दछन्। हरेक निर्वाचन क्षेत्रमा बजेट गएकै हुन्छ, अहिले पनि गएकै छ। त्यसको निगरानी राख्ने र उत्तरदायित्व राख्ने जिम्मेदारी सांसदलाई बनाएको भए यति लज्जास्पद तरिकाले बिचौलिया हाबी चाहिँ हुँदैन थियो। कुनै पनि सरकारलाई यति पनि बुद्धि किन आएन होला? मलाई तपाईँहरूसँग भन्दा हामीले रगत बगाएर ल्याएको यस व्यवस्थाप्रति बढी चिन्ता लाग्छ। मुख्यमन्त्रीलाई मेरो सुझाव छ, तपाईँ तामाङको छोरो हो, अब चाहिँ हामीले पनि थाहा पाइसक्यौँ, सँगसँगै तपाईँ नेपालको छोरो हो, यस कार्यकालको लागि तपाईँ यस प्रदेशको अभिभावक पनि हो, यो चाहिँ नबिर्सिनुहोस्। इतिहासले हरेक व्यक्तिलाई एकपटक महत्त्वपूर्ण मौका दिन्छ। त्यो मौकालाई सही साबित गर्न सकेन भने इतिहासमा उदाउनेहरूको भन्दा बिलाउनेहरूको अधिक सङ्ख्या हुन्छ। सरकार र सरकारमा संलग्न सबै अर्थमन्त्री र मन्त्रीहरूलाई पनि मेरो यही सुझाव छ र सरकार भएका हिसाबले समग्र राम्रो नराम्रो कार्यको जिम्मेदारी तपाईँहरू सबैको सामूहिक हो। विचार गर्नुहोस्, उदाउने वा बिलाउने तपाईँहरूको जिम्मामा छ। धन्यवाद। लाल सलाम।